मित्रहरू नमस्कार, म तपाईको आफ्नो मित्र हरि चौधरी। स्वागत छ तपाईलाई यो एचपी स्मार्ट मिडियामा। मित्रहरू, आज तपाईहरु समक्ष एउटा मैले टिकटोक सम्बन्धी भिडियो लिएर आइसकेको छु र यो टिकटोक यस भिडियोमा टिकटोक कसरी बनाउने र कसरी एकाउन्ट बनाउने भन्ने विषयमा रहेको छ। मित्रहरू, अहिलेको समयमा एकदम चर्चित चलिरहेको टिकटोक भिडियो तपाईले देख्न सक्नुहुनेछ, देखिराख्नु भएको छ र यस विषयमा तपाईलाई पनि त्यस्तै खालको भिडियो बनाउने इच्छुक छ, तपाईलाई जानकारी छैन भनेदेखि यो भिडियो सुरुदेखि अन्त्यसम्ममा हेर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा अनुरोध गर्न चाहन्छु मित्रहरू, तपाई यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब अवश्य गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला, किनभने मेरो यस भिडियो यस्तै यस्तै खालको यस्तै टेक्निकल साथको भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको निम्ति। र मित्रहरू, यदि पहिले नै सब्सक्राइब गरिराख्नु भएको छ भने दोबारा त्यसलाई सब्सक्राइब नगरिदिनु हुन अनुरोध गर्दछु। मित्रहरू, सबैभन्दा पहिले तपाईको प्ले स्टोरमा गएर तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ गएर तपाईले टिकटोक भनेर लेख्नुहोस् र तपाईले यो खालको जो यो देखिराख्नु भएको छ यहाँनिर यो माथि यस्तो खालको लोगो छ, त्यसलाई तपाईले इन्स्टल गर्नुहोला। मैले यसमा भिडियो सानो हुनको लागि पहिले नै अलरेडी इन्स्टल गरिसकेको छु। मित्रहरू, तपाईले जब यसलाई इन्स्टल गरिसक्नुहुन्छ त्यसपछि तपाईले यसलाई यहाँबाट यसलाई ओपन गर्नुहोस्। म यसलाई म्युजिक ओपन गर्छु किनकि त्यो यहाँ देखिराख्नु भएको छ मित्रहरू, भिडियो भएको छ मित्रहरू, यहाँ अनेक अनेक किसिमका भिडियो छन्। यस्तो मैले यसमा यसको साउन्ड म्युट गरेको छु किनकि त्यो डुप्लिकेट ट्रिक हुन जान्छ, त्यसैले गर्दाखेरि। अब तपाईले यसमा चाहिँ तपाईको एकाउन्ट कसरी खोल्ने, सबैभन्दा पहिला त एकाउन्ट खोल्नु पर्यो। यहाँनिर तल लेखेको छ मी भनेर, त्यहाँ टिक गर्नुहोला। त्यहाँ गइसकेपछि यस्तो आउँछ र यस्तो आएपछि तपाईले साइन अप गर्नुहोला। साइन अप गर्दाखेरि तपाईले चारवटा अप्सनबाट तपाईले आफ्नो एकाउन्ट खोल्न सक्नुहुन्छ। युज तपाईले इमेलबाट पनि खोल्न सक्नुहुन्छ हैन, फेसबुकबाट पनि खोल्न सक्नुहुन्छ, अनि तपाईको गुगल आइडीबाट पनि खोल्न सक्नुहुन्छ, ट्विटरबाट पनि खोल्न सक्नुहुन्छ, अनि तपाईको इन्स्टाग्रामबाट पनि खोल्न सक्नुहुन्छ। अहिले म तपाईलाई डाइरेक्ट फेसबुकबाट खोलेर देखाउँदैछु। तपाईको फेसबुक आइडी छ भने त्यहाँबाट पनि डाइरेक्ट हुन्छ। मित्रहरू, प्रोसेस भइरहेको छ यो। अब तपाईले यहाँ डेट अफ बर्थ चुन्नुपर्ने हुन्छ एउटा कुनै। ल, मैले यो डेट अफ बर्थ दिएँ। त्यसपछि तपाईले नेक्स्टतिर जानुहोस्, अगाडि बढ्नुहोस्। अगाडि गइसकेपछि तपाईको प्रोसेस हुँदैछ। अब यहाँनिर एउटा एकाउन्ट, यहाँनिर माथि एउटा लोगो फोटो मेरो देखिसक्नु भएको छ फेसबुकको, हरे हरे 30 भनेर लेखेको छ, यहाँनिर आइसकेको छ। यो एउटा तपाईको अब भनौँ न मेरो एउटा टिकटोक एकाउन्ट क्रिएट भइसकेको छ। अब हेर्नुहोस् है तपाईले यहाँनिर अब तपाईको भिडियो बनाउनु पर्ने भयो। भिडियो कसरी बनाउनु भन्दाखेरि मित्रहरू, अब तपाईले ब्याक गरेर जानुहोस् हैन, ब्याक आइसकेपछि तपाईले यो सब भिडियो देख्न सक्नुहुनेछ।
तिमी सानै म सानै।
मित्रहरू, देखिराख्नुभएको छ, यदि तपाईले यो गीत मनपर्छ, तपाईले यसै गीतमा तपाईले टिकटोक भिडियो बनाउनु पर्छ भने तपाईले यहाँनिर जानुहोला, यो घुमिरहेको छ नि तपाईको यहाँ त्यहाँ जानुहोला। गइसकेपछि तपाईले यहाँ युज this sound भनेको छ हैन, तपाईले यसलाई क्लिक गर्नुहोला र लोडिङ साउन्ड भइरहेको छ। अब यो गीत तपाईको यहाँदेखि सुरु हुन्छ र तपाईले रातो रातो देखिराख्नु भएको छ, यसलाई तपाईले थिचिराख्नुपर्ने हुन्छ 15 सेकेन्डको। अब यो क्यामेरा तपाईको अगाडिको छ, तपाईले पछाडिको छ, अगाडिको क्यामेरा यहाँ निकाल्न सक्नुहुन्छ। यसरी निकालेर अब तपाईले यहाँनिर म अलिकति साउन्ड बढाइदिन्छु र अब यहाँ तपाईले थिचिराख्नुपर्ने हुन्छ।
दैलेख बजार घुमनी कर्णाली पुल चढनी, तिमी सानै म सानै रहर मात्रै होला नि, बालखैमा दिल बस्यो गौथली।
आदि त्यस्तो खालको गर्नुपर्ने हुन्छ।
दैलेख बजार घुमनी
अहिले म साउन्ड कम गरिदिन्छु र तपाईले यो खालको यहाँनिर भिडियो छ। अब तपाईले यहाँ थुप्रो यहाँ तपाईको यहाँ तपाईको भिडियोलाई एडिट गर्ने यहाँ तरिकाहरू छ, त्यो गर्न सक्नुहुन्छ, स्टिकर लगाउन सक्नुहुन्छ। तपाईले यसको पछि नेक्स्ट जानुहोला। नेक्स्ट गइसकेपछि तपाईले डिस्क्राइब your भिडियोको बारेमा तपाईले लेख्न सक्नुहुन्छ हैन, त्यहाँ लेख्नुहोला। र तपाईले यहाँनिर अब यहाँ पोस्ट गर्दाखेरि "Who can view this video" भनेर लेखेको छ। तपाईले यहाँनिर साथीहरूलाई अथवा तपाईले आफ्नो कसलाई कसलाई पठाउन चाहनुहुन्छ। यदि तपाई चाहनुहुन्छ पुरै दुनियाँले देखोस्, सबैले देखोस् चाहनुहुन्छ भने पनि भिजिबल टु एभ्रीवान भनेर यहाँ लेखेको छ, त्यहाँ टिक लगाउनु होला पब्लिकमा, हैन। त्यसपछि त्यहाँ तल यहाँ रातो उसमा बटनमा देखिसक्नु भएको छ तपाईले पोस्ट लेखेको, यहाँ क्लिक तपाईले यहाँ टच गर्नुभयो भने पोस्ट हुन्छ। र मित्रहरू, यो भिडियो मैले तपाईलाई देखाउनको लागि एउटा उदाहरणको लागि मात्र बनाएको छु र म अहिले यस भिडियोलाई पोस्ट गर्दिनँ। यति भएपछि तपाईले सायद पक्कै पनि भिडियो बनाएर पोस्ट गर्न सक्नुहुनेछ। यदि तपाईलाई कुनै अप्ठ्यारो पर्यो भने, केही पर्यो भने कमेन्टमा बक्समा गएर कमेन्ट लेख्न सक्नुहुन्छ, सल्लाह लिन सक्नुहुनेछ। र यो भिडियो कस्तो लाग्यो, तपाईलाई यदि कुनै मद्दत सहायता मिलेको छ भने अवश्य पनि लाइक र सेयर गर्नुहोला।